टिकटै पाइएन। अहिले चाहिँ हामी सिभिल मलमा छौँ, तर टिकट नपाएको अवस्था छ है। ऊ त्यहाँ पर छ, त्यहाँ हाम्रो दाइ के बनाइरहेको छ हेर्नु न, त्यहाँ के खोजिरहेको अघिदेखि, ए टिकटक बनाइरहेको जस्तो। ल फिल्मको सेड्युल चाहिँ यहाँ रहेछ है, यति बजीदेखि यति बजीसम्म पाउने हो। सारङ्गीको चाहिँ यहाँ रहेछ सेड्युल, अनि अर्को यता रहेछ। So hello everyone, good morning. अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज पनि उपस्थित भइसकेको छ। कहिले दिउँसो कहिले राति माइला भाइको रेगुलर भइरहेको छ आजभोलिको भ्लग चाहिँ। अनि कन्टिन्यू दिइराखेको छु है। दसैँ तिहार सकियो नि त, अब त फुर्सद पनि भयो, त्यसकारण। अनि अहिले चाहिँ बिहान ट्याक्कै लगाएर ड्युटी सकाएर म चाहिँ टक्क अनि निस्किसकेको छु बाहिर। भन्दा नि हिजो यो छोडेको छु मैले बर्थडे सेलिब्रेसन गर्दाखेरि, त्यस कारणले गर्दाखेरि चाहिँ म यो बिहान लिनु गएको थिएँ। अनि अब गएर चाहिँ फेरि मुखसुख धोएर सुत्नुपर्ने हुन्छ ब्रस गरेर, त्यस कारण अब एकछिन यहाँ बस्छु अनि यहाँदेखि म निस्किहाल्नु पर्ने हुन्छ। बिहानको चिसो हावा सँगसँगै अनि माइला भाइको टक्क लाएर भ्लगको सुरुवाती भइसकेको छ। अनि सो बिहानको अवस्था हाम्रो सातो बाटो चोकको अवस्था देख्न सक्नुहुन्छ यस्तो छ है त। ए रुकुमैकोटा हो रुकुमैकोटा, आँखा नि राम्रै हो मुस्कुराउने ओठा। सो मैले चाहिँ यहाँ भिडियो खिचिरहँदाखेरि यहाँ पुल मुनि चाहिँ पिछा फेरि पनि आइरहेको हुन्छ कुनै कुनैहरू। यो भन्दा नि यो मेन विशेष गरी चाहिँ गाडीको खलासीहरू चाहिँ आइरहेको हुन्छ, खलासी ड्राइभरहरू यहाँ भित्तामा पिछा फेर्छ क्या। ऊ त्यहाँ हेर्न पानी बगे जस्तो देखिन्छ यहाँ तपाईँलाई देखिन्छ ल थोरै। यो छ नि यो देखिरहेको चिसो चिसो हो, यिनीहरू चाहिँ यिनीहरूले पानी बगे जस्तो गर्छ, साह्रो पिछा फेरिदिन्छ, त्यो बेजत लाग्छ। त्यो बाटो हिँड्नुहुन्न, गनाउँछ, धेरै गनाउँछ होइन। म प्रायः यो बाटो नि हिँड्ने थिएँ, तर काम विशेषले मात्रै हिँडेको न, अब म हिँड्दिनँ थिएँ है त। ल सो अब चाहिँ हामी अर्को ठाउँमा भेटौँला।
ल है साथीहरू, हामी त माथि घोडामा चढिरहेको छौँ हो। मेरो घोडाहरू यहाँ छ।
नाटक नगर न।
जनक ल उत्र उत्र, ल उत्र उत्र, भयो भयो
अफिस पुग्ने हो नि यार, अब यत्रो बाटो आइसकेपछि।
भइसक्यो अब। हेलो जुन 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 जुन।
ल आजको बिहानको सुरुवात चाहिँ मेरो कपडा धोएर अनि नुहाइधुवाइ गरेर भयो। हेर्नु न, हिजो कपडा धोएर सुतेको थिएँ, राति पानी आयो के अरे ऊ हावाले झारेर भिजेछ, ट्याङ्की भरिएर पानी निस्केको रहेछ, सबै भिजेको कपडा हेर्नु यस्तो भिजेको भयो, सुकाइदिइरहेको छु। अनि टोपीहरू सुकाएको थिएँ, हेर्नु सबै शीत परेछ, चिसो चिसो छ। अनि म चाहिँ आज बिहानै नुहाइधुवाइ गरेँ। अनि कपाल चाहिँ हिजो चट्ट काटेको थिएँ है हिजो नै, अनि त्यसैले गर्दा नि हिजो नुहाउनु पाएन, अनि आज नुहाइदिएको। हेर्नु त कस्तो देखेर कपाल सपाल टक्क काटेर होइन। ठिकै छ, अब अलि हतार हतार पनि छ, कपडाहरू धोएर आएको थिएँ, सुकाउनु छ। अनि अब एकछिनमा फेरि ड्युटी डाउटीहरू छ, त्यसैले गर्दाखेरि चाहिँ अलिक छिटो छिटो गरेर निस्किनु पर्ने हुन्छ। अनि सो जति पनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भ्लग स्टार्टिङ भइसकेको छ है त। ल अब कता कता जान्छ, के कस्तो हुन्छ त्यो सबैलाई देखाउँदै जान्छु म, अपडेट गराउँदै जान्छु। कस्तो उकालो हिँडेर आएको फ्याँफ्याँ भइहाल्छ। यिनीहरू हिजो धोएको लुगाहरू चाहिँ यिनीहरू हो मेरो, तान सुकाइरहेको छु। अनि हाम्रो हेर्नुहोस् बिहानको ललितपुरको अवस्था यस्तो छ, सातो बाटो चोकको अवस्था सर। यता तल हिमाल देखिन्छ, तर अहिले चाहिँ आजभोलि चिसो र हुस्सु लाएर खासै केही पनि देखिँदैन है त। नान रोटी भन यहाँ के भन है, यो चाहिँ हामीलाई खाना भात खाना पनि। ल अब चाहिँ हामी नान रोटी झम्की झम लागेको छ नि, देखाउँछु मैले हो। नान रोटी खाना नखाने भयो, नान रोटी खाने विचार गर्यो। त्यस कारणले गर्दाखेरि हामीले दुईजनालाई खाइसक्नु लाग्यो है नान रोटी। राख त। ल।
ल सो अब चाहिँ हामी घुम्ने क्रममा हाम्रो सानो दाई, उहाँको टिकटक आइडी सानो चौधरी छ है। उहाँको नाम चाहिँ विशेष गरी शङ्कर हो।
हेलो गाइस, सबैजना सपोर्ट गर्नुहोस् मलाई चाहिँ के अरे मेरो सानो चौधरी हो गाइस टिकटकमा।
आज हामी कहाँ हिँडेको थियो नि भन्ने खुलाइदिनु,
आज हामी चाहिँ के अरे यसो दुई भाइ के अरे घुम्न आएको है गाइस। दुई भाइ यसो घुम्दै लड्दै फर्दै आएको।
कुन ठाउँसम्म आज के के गर्ने त्यो सब प्लानिङहरू सबै बताइदिनुहोस् सबै।
आज हामी के अरे यता बगी खान आएको छौँ। आज हामी चाहिँ कपडा सिलाउन, युनिफर्मको कपडा छ त्यही भएर सिलाउन आएको। यी गाइज
कपडा चाहिँ त्यो हो। अनि सो अब चाहिँ हामी जाउलाखेलमा एकछिन ओज्रिएर जाउलाखेलमा पनि कपडा सिलाउने ठाउँ नभएपछि चाहिँ हामी यहाँ अहिले यता बहीखानातिर आएको छौँ।
हामी यता बगी खान आएको। हामी चाहिँ सिंहदरबार नजिकै
अनि अब चाहिँ सिंहदरबार हाम्रो अब आसपासमै छ। अनि आजको हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि हामीले रातिको टिकटहरू बुकिङ गर्दाखेरि रातको टिकटहरू पनि कुनै पनि पाएन। अनि त्यस कारण अहिले दिउँसो चाहिँ पाउँछ कि भनेर हामी चाहिँ सारङ्गी
सारङ्गी मुभी हेर्न गइरहेछौँ हामी दुई भाइ चाहिँ।
आज हामी रुन खोजिरहेको, रुन आएको छौँ भन न।
रुन आएको त्यो फिल्म हेरेर धेरै मान्छे रोएर सुने, त्यही भएर हामीलाई नि यसो मौका त दिएर हेर्नुहोस् भनेर हामी चाहिँ के अरे बल्ल के अरे आए के अरे दुई भाइ हेर्नलाई।
मन रुयो भने मन हल्का हुन्छ अरे, त्यसैले गर्दा हामी चाहिँ फिल्म हेरेर रुइदिउँ भनेर हिसाबले चाहिँ हामी फिल्म हेर्नु अनि सँगसँगै रुन आएको छौँ। ल सो अब कस्तो हुन्छ कस्तो हुन्छ
रुन आएछौँ। हाम्रो पनि कस्तो हो कस्तो हुन्छ के अरे अब हेरौँ मुभी चाहिँ हेरौँ सबैले।
सबैले माया गरिदिनु शङ्कर दाइलाई भन्नु न, सबैले माया गर्नु होइन। ल ल शङ्कर दाइलाई माया गरिदिनु है।
मलाई माया किन गर्नु पर्यो
ल ठिक छ। सो अब चाहिँ हामी केही छैन, हाम्रो कामहरू चाहिँ फाटाफुट्टा फाटाफुट्टा सकिहाल्छौँ।
guys.
त्यसपछि लगभग अब हाम्रो 11 बज्न लागेको छ, 12 बजीदेखि सायद सो हुन्छ होला। हामी चाहिँ अब 45 मिनट अगाडि गएर बस्नुपर्ने हुन्छ। गएर अनि यसो भित्र कुचु कुचु खानेकुराहरू लानु पऱ्यो नि त, के के हुन्छ है। त्यस कारण अब यहाँ चाहिँ हामी ल अहिले चाहिँ हामी सिंहदरबार अगाडि छौँ है त।
Hello hello, bye bye guys, bye
ल हेर्छ अहिले चाहिँ हामी निस्किन्छौँ है त एकछिन खासै।
भयो।
ल अहिले चाहिँ हामी ज्याकेट किन्न आएको छौँ। सो दाइले ज्याकेट किनिराख्नु भएको भित्र, अनि अब ज्याकेट स्याकेट किनिन्छ अनि फिल्म हेर्न गइन्छ है त। यहाँ चाहिँ आर्मी पुलिसको सामान पाउने ठाउँ हो नि त, त्यसले गर्दाखेरि चाहिँ हामी आएको छौँ। हेरौँ है त कस्तो छ, दाइले चेक गरौँ।
मिडियमवाला लान्छु
कुन यो लानु लाग्नु भयो? यस्तोवाला चाहिँ लानु लाग्नु।
सानो
यो त कलर खुलिरहेको छ त्यहाँनिर चाहिँ।
सानोवाला लान्छु कि गर्मी हुन्छ।
मिडियम
कस्तो के खालि टिकटक मात्रै बनाउँछ, नबना भनिरहेको छु, पागल जस्तो हो, खालि टिकटक बनाउँछ ऊ गर्छ।
मिडियम बनाउनु न। ल अब चाहिँ हामी फिल्म हेर्नको लागि सुन्धारातर्फ आइसक्यौँ। कपडाहरू सबै कुरा नापसाप गरेर अब चाहिँ हामी फिल्म हलतर्फ जाँदैछौँ। ल अब चाहिँ हामी धरहराको टुप्पो धरहरा सुन्धारा आइपुग्यौँ। अब यहाँबाट चाहिँ थोरै माथिल्लोपट्टि यहाँ माथि त देखिरहेको भए यहाँनिर चाहिँ हामी के गर्नु जानुपर्ने हुन्छ, फिल्म हेर्नको लागि सिमिल महल जानुपर्ने हुन्छ। टिकटहरू चाहिँ पाउँछ कि पाउँदैन के छ अब हामी त्यहीँ गएर बुझ्नेछौँ है। अहिले चाहिँ शङ्कर सर यता हेर्नु त। ल शङ्कर सर र म गइरहेको छौँ यहाँ चाहिँ सरासरी। बोल्नुहोस् न धर, ए यहाँ उभिनु त, थोरै यता आउनु त। ल भन्नुहोस्,
मेरो केही छैन भनाइ,
तपाईँ केही छैन है? ल ठिक छ हो।
मेरो केही छैन भनाइ।
ल मेरो एउटा भ्लग खिचिदिनु नि त एउटा। ल यहाँबाट खिचिदिनु, धरहरा पनि आउने गरेँ, खिच्नु भयो भयो। ल अब चाहिँ साथीहरू ट्याक्क लाएर हामी चाहिँ आइसक्यौँ धरहरा सुन्धारा। अनि यसको यता ल फिल्मको सेड्युल चाहिँ यहाँ रहेछ है, यति बजीदेखि यति बजीसम्म पाउने हो। सारङ्गीको चाहिँ यहाँ रहेछ सेड्युल, अनि अर्को यता रहेछ। टिकटै पाइएन। अहिले चाहिँ हामी सिभिल मलमा छौँ, तर टिकट नपाएको अवस्था छ है। ऊ त्यहाँ पर छ, त्यहाँ पर गएर लाइनमा बस्यो, सबै अनलाइनबाट बुकिङ भइसकेको रहेछ, छैन छ। रातिको सो छ भन्छ, अब रातिको सो भएर के गर्ने, कामै छैन, त्यही भएर हाम्रो काम भएन साथी हो। त्यहाँ हाम्रो दाइ के बनाइरहेको छ हेर्नु, त्यहाँ के खोजिरहेको अघिदेखि, ए टिकटक बनाइरहेको जस्तो। ल सो अब चाहिँ हामी निस्किसक्यौँ, टिकट सिकट पनि पाएन, नपाएपछि हामी किन बस्ने भन्ने हिसाबले ए नबनाउनु ए अनि दाइ खाइरहेको मान्छे हामी के बनाउने हो र न।
म यसमा बनाउनु है
दाइ चाहिँ बबाल टिकटक बनाउँछ है, टिकटक स्टार हो है, टिकटक बनाउने हो र। भुइँसँगै हामी पनि भुइँसँगै टेके मैले तिमी टेक्नु धुरीमा भन्ने गीत चाहिँ हामी हेर्न खोजिरहेको थियौँ, तर पाइएन। सो अब नपाएपछि चाहिँ हामी
ल हेलो हेलो गाइस, हामी चाहिँ के अरे फिल्म हेर्न आएको, के अरे टिकटै पाएनौँ यार।
निस्किन लागेको। अब फिल्म हेर्नु भनेर आएको मेन, अनि टिकट नपाएपछि हामीले यहाँ बस्न खासै उचित लागेन, किन भन्दाखेरि अब हाम्रो त्यति फोकटमा हामीले टाइमलाई लस गरे जस्तो पनि हुने होइन।
जाने हामी
त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँ बस्न नबस्ने भयो है। अब हामी निस्किहाल्ने। अब चाहिँ कहाँ सुन्धारा गएर दाइ बसन्तपुर जाने हो र?
बसन्तपुर, बसन्तपुर किन
मन्दिर घुम्न।
मन्दिर सन्दिर हौ छोडिदियो हटा।
ल त्यसो भए हामी कहीँ पनि नजाने भयो। अब लगत्तै हामी हाम्रो गन्तव्यतर्फ हामी फर्किनै हाल्ने भयो है त। ल केही छैन, अब टाइम सबैलाई उत्तिकै महत्त्व छ, त्यसकारण हामीले टाइम बचाउनेतिर लाग्यो है त। छोड्दा यहाँ चाहिँ तपाईँहरू आएर सपिङ गर्न सक्नुहुन्छ। बेलुकाको 8, 9, 10 बजीसम्म खुल्छ यहाँ है।
यो किन त्यति उ गर्छस् यो फेसबुकमा हाल्नलाई के अरे मलाई मन पर्दैन।
मलाई छ नि दाइ, मेरो लागि छ नि त यार, के भन्छ मैले बनाएँ शङ्कर दाइ ल्याङ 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 गरेको छ जति बेला पनि यार। सन्तोष दाइ टिकटक बनाउनु अनि मैले अनि सुनिराख्नु भयो होला सन्तोष दाइले के शङ्कर दाइले के भनिराख भनेर सबै लास्ट ल्याङ ल्याङ गर्छ यार।
फेरि मैले ल्याङ ल्याङ गरेको छु।
फेरि टिकटक यस्तो बनाउँछ उसले, केही टिकटक बनाउँदा खासै मतलबै हुँदैन होइन। अनि हामीले बनायो भने चाहिँ लास्ट ल्याङ ल्याङ गर्ने गर्छ सन्तोष दाइको। शङ्कर दाइको काम चाहिँ त्यो छ है त। अहिले आजभोलिको काम फुर्सद पाएन, त्यस्तो खालको बेहोरा छ। यहाँ चाहिँ बच्चा बच्ची लिएर आउनुभयो भने चाहिँ यसरी है, यसरी गाडीको लागि पनि फेसिलिटीहरू दिएको छ, गाडीमा सर आउन जान है सुविधा छ। त्यो चाहिँ त्यतिको चाहिँ राम्रो छ है।
ल एउटा भिडियो खिच, एउटा मेरो
खिच्नुहुन्न देख्नुभयो अहिलेसम्म त भिडियो के के खिचिरहेको भन्छ, अहिले भिडियो खिच्दिनँ भन्छ आफै। कस्तो छ भने त्यहाँ उता हेर्न, उता उता
ल म उताबाट आउँछु कि
हट्नु क्या तपाईँ, माथिबाट आउनु न, माथिबाट खिचिरहेको छु त एकछिन। ल हेर्नु यो बच्चा बच्चीको लागि नि यतिको चाहिँ सुविधा छ है। यो चाहिँ फर्स्ट फ्लोरमै चाहिँ यो चाहिँ बच्चाहरू खेल्ने गाडी, यहाँ सक्क बस्ने। अनि त्यहाँ पापा हुन्छ भने पापाले खेलाउने, मम्मी हुन्छ भने मम्मीले चाहिँ सर बच्चाहरूलाई टक्क खेलाउने है। अब सो अब हाम्रो काम पनि भएन फिल्म हेर्नुको लागि, अब हामी फर्किन्छौँ होइन। यहाँ जाउँ कि गाडी चढ्ने हो, गाडी चढ्ने हो र?
गर्ने होला बच्चाले।
ल अब हामी बाहिर निस्किसक्यौँ। अनि अब चाहिँ यहाँ पारिपट्टिबाट गाडी पाउँछ, हामी गाडीमा जान्छौँ है त। यता पारिपट्टिबाट निस्क्यो हामी सेन्ट्रल मलबाट निस्किसक्यौँ होइन। निस्क्यौँ हामी,
ठाउँमा जाने कि?
पठाउमा जान्छ कहिले तिन्छ।